जय मसीह। हामी यहाँ भित्र रहनेछौँ, हामी बाहिर भित्र गर्दैनौँ, हामी बातचित गर्दैनौँ। यहाँबाट सबै कुरो म देख्छु है, यहाँबाट अगाडिबाट झन् नानीहरू जिस्केको पनि देख्छु, ठुलो मान्छे बोल्दै गरेको पनि देख्छु है म यहाँबाट। हामी किनभने यहाँनिर परमेश्वरको वचन एउटा कोट भएको छ, यहाँनिर के भनेको छ यहाँनिर, परमेश्वरको भवनमा जाँदा होसियारसित जाऊ, उपदेशक 5:1। र हामी कसरी आउँदैछौँ परमेश्वरको भवनमा है, यो चुनौती हामीमा छ। हामी होसियारसित परमेश्वरको भवनभित्र रहौँ। हामी फुटबल हेर्नु जाँदाखेरि त एकले अर्कोलाई डिस्टर्ब गरे हामीलाई रिस उठ्छ है, किन डिस्टर्ब गरेको होला है, यति राम्रो गेम भइरहेछ, यति राम्रो खेल भइरहेछ, किन डिस्टर्ब गरेको भन्ने हामीलाई लाग्छ। तर त्योभन्दा पनि झन् महान कुरो चाहिँ परमेश्वरको उपस्थितिमा हामी छौँ। आमेन। अनि हामी परमेश्वरको उपस्थितिमा रहँदा होसियारसँग रहनपर्छ है। र हामी परमेश्वरको वचनतर्फ हामी अघि बढ्नेछौँ। हामी कलासी 4:2 पदलाई हामी पढिकन हामी सुरु गर्नेछौँ। परमेश्वरको वचनलाई हामी सुरु गर्नेछौँ। कलासी 4:2 पद, कलासीको पुस्तक 4:2 पदलाई हामी पढिकन सुरु गर्नेछौँ।
सतर्क भएर धन्यवादसहित स्थिर भई प्रार्थनामा लागिरह।
आमेन। ल, धन्यवाद आशिषलाई। परमेश्वरको वचन पढाइमा आशिषलाई आशिष नै दिनु परमेश्वरले। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। आजको बिहानी तपाईँ हामीसँग हुनुहुन्छ, तपाईँको उपस्थितिले हामीलाई भर्नुभएको छ, तपाईँको सामर्थ्यले हामीलाई अघिबाटै भरिसक्नु भएको छ। तपाईँलाई म धन्यवाद भन्दछु। अनि यो समय वचनको सेवकाईको समय हो प्रभु। यो समय तपाईँ स्वयं तपाईँको पवित्र जनहरूसँग तपाईँ बातचित गर्नुहोस्। कलासी 4:2 पदलाई पढेका छौँ। पढेको वचनमा तपाईँले हामीलाई आशिष दिनुहोस्। बाधा ल्याउने, समस्या ल्याउने कुरोलाई नासरत येशूको नाउँमा म रद्द गर्दछु। तर तपाईँ येशूको उपस्थितिमा हामीलाई मग्न भएर तपाईँको वचन सुन्न अनि आशिषलाई हासिल गर्नमा तपाईँले हामीलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया। हामीले कलासी 4:2 पद पढेका छौँ। सतर्क भएर धन्यवाद सहित स्थिर भई के गरिरह भनेको छ? प्रार्थना गरिरह। आमेन। हामीले कलासी 4:2 पद पढेका छौँ। अनि म यो भन्न चाहन्छु, हामी प्रभुभोज खाने विश्वासीमा हुनुपर्ने गुणहरू, हामी प्रभुभोज खाने विश्वासीमा हुनुपर्ने गुणहरू हामी हेर्दै जानेछौँ। ल, के के रहेछ हामी प्रभुभोज खाने विश्वासीमा हुनुपर्ने गुणहरू? पहिला नै कलासी 4:2 पद अनुसार के हो? प्रार्थना। के हो? प्रार्थना। तपाईँले फर्स्ट बुँदा लेख्नुहोस् है, प्रार्थना। हामी विश्वास प्रभुभोज खाने हामी विश्वासीमा हुनुपर्ने गुणहरू म यतिवटा भनेर भन्दिनँ, तर गुणहरू के के रहेछ हामी हेर्दैछौँ। पहिलो कुरो कलासी 4:2 पद अनुसार के रहेछ? प्रार्थना। अनि हामी तपाईँले पाउन सक्नुहुन्छ फर्स्ट थेसलोनिकी 5:17, निरन्तर के गरिरह? प्रार्थना गरिरह। पहिलो थेसलोनिकी 5:17, कलासी 4:2, कलासी 4:2। प्रभुभोज खाने हामी विश्वासीमा हुनुपर्ने गुणहरू पहिलो नम्बरमा छ प्रार्थना। हामी प्रभुभोज खान्छौँ महिनाको पहिलो हप्ता, आज शनिबार 1 गते, मङ्सिर 1 गते। अनि मङ्सिर महिनाको पहिलो हप्तामै हामी परमेश्वरलाई धन्यवाद दिँदै है हामी यहाँभित्र पसिआएछ परमेश्वरको भवनमा। अनि मङ्सिर महिनाको पहिलो हप्तामा नै हामीले येशूको शरीर अनि उहाँको रगतको भागीदार हुन हामी पाएका छौँ। आमेन। अनि उहाँको शरीर र उहाँको रगतको भागीदार हुने व्यक्तिको जीवनमा छन् यो गुण हुनु पर्यो कि पहिलो कुरो गुण चाहिँ के रहेछ भन्दाखेरि के रहेछ? सबैजना बोल्नुहोस् न, के रहेछ? प्रार्थना। प्रार्थना पनि कलासी 4:2 पद अनुसार कसरी गर्नुपर्ने रहेछ? सतर्क भएर धन्यवाद सहित स्थिर भएर प्रार्थनामा चाहिँ तपाईँ अनि म लागिरहन पर्यो है। प्रार्थनामा लागिरहनु पर्यो। कोही बेला हामीलाई थाक्छ, गल्छ, आज त हामी गलेको छौँ, आज प्रार्थना नगर्दा पनि हुन्छ भनेर हामी सोच्छौँ। तर प्रभु येशूलाई प्रेम नगर्ने व्यक्तिले चाहिँ कहिले पनि प्रार्थना गर्दैन। प्रभु येशूलाई प्रेम गर्ने व्यक्तिले चाहिँ चाहे थाकेको होस्, चाहे गलेको होस्, चाहे बिमार होस्, चाहे समस्याले घेरेको होस्, चाहे दुःखै दुःख आएको होस्, चाहे कष्ट नै होस्, चाहे परिस्थितिले घेरेको होस्, प्रभु येशूलाई प्रेम गर्ने व्यक्तिले छन्, प्रभु भोज खाने व्यक्तिले छन्, जहिले पनि उसले के गर्छ? प्रार्थना गर्छ। आमेन। जहिले पनि उसले प्रार्थना गर्छ। प्रभुसँग उसको सम्बन्ध राम्रो छैन भने आज त म त गलेको छु हौ, आज त म त साह्रै बिमार भएको छु हौ, म त प्रार्थना गर्दिनँ, एउटा बहाना भइहाल्छ। एउटा के हुन्छ अरे? बहाना भइहाल्छ। आज त प्रभुले पनि बुझ्नुहुन्छ, आज प्रार्थना नगर्दा पनि हुन्छ, प्रभुले बुझिहाल्नुहुन्छ नि, देखिहाल्नुहुन्छ नि, प्रभुले मलाई देखिहाल्नुहुन्छ नि, मेरो आवश्यकतालाई बुझ्नुहुन्छ नि भन्यो। अनि हामी के गर्दैनौँ? प्रार्थना गर्दैनौँ। हिजो बेलुकी यो डिभोसनमा हामीले वचन सुनिरहेको थियौँ है, अङ्किताले पनि हामीलाई जोड दिएर वचन हाम्रो घरमा डिभोसनमा वचनबाट भनिरहेको थियो, शत्रुबाट बाँच्नको निम्ति हामीले प्रार्थना गर्नुपर्छ भनेर उसले त्यहाँनिर 10 मिनट 15 मिनट उसले वचन बोल्यो। अनि एकदमै चुनौतीपूर्वक वचन बोलिरहेको थियो। शत्रुबाट हामी बाँच्नको निम्ति पनि हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हामीलाई आवश्यकता पुरा हुनको निम्ति पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि हामी सतर्क हुनको निम्ति पनि हाम्रो परिवारमा हामीले प्रार्थना गर्नुपर्छ भनेर उसले जोड दिएर त्यहाँनिर हामीलाई वचनबाट शिक्षा दिइरहेको थियो। अनि यो आजको बिहानी म यही भन्न चाहन्छु, जेसुकै होस् हामीलाई, हामी गलौँ थाकौँ, हामी बस्तीमा छौँ, बस्तीको काम गर्नुपर्छ, धान काट्नुपर्छ, धानको बिटा बोक्नै पर्छ है। हामी बस्तीको काम नगरिकन हामी सक्दैनौँ, किनभने बस्तीमा बसेको कारणले गर्दा काम नगरिकन हामीलाई माम पनि हुँदैन। यसै कारणले गर्दा हामीले काम गर्नुपर्छ। गलेको होस्, जेसुको होस्, थाकेको होस्, धानको बिटा बोकेकै भए तापनि, धान काट्नै परे तापनि, पराल बोक्नै परे तापनि, पराल थन्काउनै परे तापनि, धान बोकेर घरमा ढिकुटुमा थन्काउनै परे तापनि, गले पनि हामी येशूलाई प्रेम गर्ने व्यक्ति रहौँ। अनि हाम्रो जीवनमा प्रार्थना निरन्तर हुनपर्छ। आमेन, आमेन। हाम्रो जीवनमा प्रार्थना निरन्तर हुनपर्छ, किनभने हामी प्रभु भोज खाने विश्वासीमा यो गुण चाहिँ हुनैपर्छ प्रिय मित्र। यो गुण परमेश्वरलाई हामी प्रेम गर्ने व्यक्ति हौँ अनि यो गुण देखा पर्नुपर्छ है, यो गुण हामीमा देखा पर्नुपर्छ। जस्तै परिस्थिति किन नहोस्, शून्यतामै किन नहोस्, हामीले प्रार्थना गर्नुपर्छ। अनि जब तपाईँ अनि मैले प्रार्थना गर्छौँ भने नि, तपाईँ अनि मलाई चाहिँ नि परमेश्वरमा विश्वास, परमेश्वरमा जिउनको निम्ति, विश्वासमा जिउनको निम्ति चाहिँ परमेश्वरले तपाईँ अनि मलाई बलियो बनाउनुहुन्छ। आमेन, आमेन। कस्तो बनाउनुहुन्छ अरे? बलियो बनाउनुहुन्छ, कमजोर बनाउनुहुन्न, दुखित बनाउनुहुन्न। तर परमेश्वरले तपाईँ अनि मलाई चाहिँ कस्तो बनाउनुहुन्छ? बलियो बनाउनुहुन्छ। किनभने जति हामी प्रार्थना गर्छौँ त्यति हामी आत्मामा बलियो हुन्छौँ। आमेन। यति हामी आत्मामा बलियो हुन्छौँ, आत्मामा सतर्क हुन्छौँ। आत्मामा सतर्क भएर धन्यवाद साथ तपाईँ अनि मैले चाहिँ प्रार्थना गरिरहनुपर्छ। उदाहरणमा हामी हेर्छौँ भने प्रभु येशू ख्रिस्टलाई हामी हेर्छौँ। प्रभु येशू ख्रिस्ट जब यो संसारमा हुनुहुन्थ्यो अनि उहाँले पनि के गर्नुभयो? बिहानी झिसमिसीमा भनेर बेङ्गलोर प्रिन्ट पढ्नुभयो भने बिहानी झिसमिसीमा भनेको छ, तर नेपालको प्रिन्टमा त्यो झिसमिसी लेखेको छैन, बिहानी भनेको छ, बिहान मात्रै भनेको छ। अनि उहाँ पनि के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो। येशू ख्रिस्ट स्वयंले नै प्रार्थना गर्नुभयो भने आज तपाईँ अनि मैले पनि के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। आमेन। चाहे नानीहरू होस्, स्कुल पढिरहेको नानीहरू होस्, चाहे हामी जवानहरू होस्, चाहे आमाहरू होस्, चाहे बाबुहरू होस्, हामी सबैजनाको कर्तव्य पर्छ। हामी येशूलाई प्रेम गर्ने व्यक्तिहरूको कर्तव्य पर्छ। गुण हो त्यो चाहिँ प्रार्थना, परमेश्वरसँग बातचित गर्ने प्रार्थना। आमेन। लुका 5:15 र 16 पद पढ्नुहोस् त। येशू ख्रीष्ट जब यो संसारमा हुनुहुन्थ्यो नि, उहाँको शक्तिको चर्चा जताततै फैलिँदै गयो, मानिसहरू रोगीहरू निको हुँदै गयो, लङ्गडाहरूले खुट्टा पाउँदै गयो, अन्धाहरूले देख्दै गयो, धेरै ठुलो ठुलो रोगीहरू निको हुँदै गयो, मुर्दाहरू जी उठ्दै गयो। तर प्रभु येशू ख्रीष्ट के भनेको छ? एकान्त जग्गामा गएर प्रार्थना गर्नुहुन्थ्यो भनेको छ। आमेन। पढ्ने त लुका 5:15 र 16।
तर उहाँको चर्चा अझ बढी जताततै फैलियो र ठूला भिडहरू उहाँको कुरा सुन्न र आफ्ना आफ्ना रोगहरूबाट निको हुन जम्मा हुन्थे। तर येशू चाहिँ निर्जन स्थानहरूमा गएर प्रार्थना गर्नुहुन्थ्यो।
आमेन। धन्यवाद एलीलाई वचन पढेर परमेश्वरले आशिष दियो। यहाँनिर है, प्रभु येशू ख्रीष्टको के अरे चर्चा त जताततै भिज्यो, मानिसहरूले छक्क पर्न थाल्यो, वाह हो साँच्ची नै प्रभु येशू ख्रीष्ट जब बिमारीलाई छुन्छ बिमारी निको हुन्छ, जब प्रभु येशू ख्रीष्टले लङ्गडालाई छुन्छ लङ्गडो निको हुन्छ, जब प्रभु येशू ख्रीष्टले अन्धोलाई छुन्छ अन्धोको आँखा देख्छ, ओ जब प्रभु येशू ख्रीष्टले मुर्दालाई जी उठ भनेर भन्छ जी उठ्छ, ओ जताततै येशूको चर्चा फिजिएर गयो, मानिसहरू छक्क पर्न थाले, मानिसहरू चकित हुन थाले। तर ती अवस्थामा चाहिँ 16 पदले भन्छ, तर ती अवस्थामा प्रभु येशू ख्रीष्ट कहाँ गएर प्रार्थना गर्नुहुन्थ्यो अरे? निर्जन स्थान भन्नु सुनसान जग्गामा। ओ परमेश्वर पितासँगको उहाँको सम्बन्ध, प्रार्थनाको सम्बन्ध चाहिँ उहाँले के गर्नुहुन्थ्यो? बनाइराख्नुहुन्थ्यो। आमेन। आज तपाईँ अनि मेरो जीवनमा अचम्मको काम भएको हामी देख्न चाहन्छौँ, चिन्ह चमत्कारको काम हामी देख्न चाहन्छौँ भने चाहिँ तपाईँ अनि मेरो गुण, पहिलो गुण चाहिँ प्रार्थना हो। हालेलुया। पहिलो गुण चाहिँ के अरे? प्रार्थना। हामीले प्रार्थना गर्नु पर्यो। जति प्रार्थना त्यति शक्ति, जति कम्ती प्रार्थना त्यति कम्ती शक्ति। मैले नेपाली भनेको इङ्ग्लिसमा भन्नु आएन, इङ्ग्लिसमा भन्नु आएन। जेम्सले भन्छ, भन्न त के अरे? अलिक साह्रो माइकमा भन्देऊ न अन्त। ल
More pray, more pray, more power. Less pray, less power. No pray, no power.
आमेन। ताली बजाउँदै हामी उसलाई। हालेलुया, हालेलुया, हालेलुया। हामीले सुनेको छौँ, जति प्रार्थना त्यति शक्ति, जति कम्ती प्रार्थना त्यति नै कम्ती शक्ति। के पनि प्रार्थना पनि छैन भने के हुन्छ? के छैन अरे? शक्ति पनि छैन। प्रभु येशू ख्रीष्टलाई शक्ति चाहिएको थियो संसारमा हुँदा अचम्म अचम्म काम गर्नु, उहाँ निर्जन स्थानहरूमा गएर परमेश्वर पितासँग प्रार्थना गर्नुहुन्थ्यो। आमेन। अब तपाईँ अनि मेरो गुण प्रार्थना गर्ने गुण हुन पर्यो। हालेलुया। अनि अर्को कुरो छ सङ्गतिमा, दोस्रो कुरो छन् तपाईँ अनि म सङ्गतिलाई प्राथमिकता दिनु पर्यो। केलाई अरे? सङ्गतिलाई। हामी प्रभु खाने व्यक्तिहरू येशूको रगतलाई पिउँछौँ, उहाँको कचौराबाट अनि उहाँको शरीरलाई खान्छौँ भने तपाईँ अनि मेरो गुण छन् हो पहिलो प्रार्थना अनि सेकेन्डमा सङ्गति। सङ्गतिलाई पहिलो प्राथमिकता दिनु पर्यो। जुनै पनि सङ्गति किन नहोस् तपाईँ अनि मैले पहिलो प्राथमिकता दिनु पर्यो। किनभने यो संसारमा धेरै भरमाउने कुरोहरू आइरहेको छ, धेरै तपाईँ अनि मलाई अल्मलाउने कुरोहरू आइरहेको छ, धेरै संसारको दन्ते कथाहरूले आज तपाईँ अनि मलाई छोपिरहेको छ, धेरै विभिन्न प्रकारको कुरोहरूले आजको दिनहरूमा तपाईँ अनि मलाई अल्मलाइरहेको छ। तर परमेश्वरको वचनले भन्छ सबै कुरोलाई छोडेर तपाईँ अनि म सङ्गतिमा बढ्न पर्छ। आमेन। सङ्गतिमा बढ्न पर्छ। विभिन्न प्रकारको खोक्रो कुरोहरूले छलद्वारा तपाईँ अनि मलाई शिकार बनाइरहेछ ख्रिस्टको प्रेमबाट अलग गर्नको निम्ति। संसारमा विभिन्न प्रकारको कुरोहरू आइरहेको छ नि है, विभिन्न प्रकारको कुरोहरू आएको छ। तीमध्येमा चाहिँ इन्टरनेट, फोन, यो कुरोले पनि तपाईँ अनि मलाई अल्झाइरहेको छ। अनि अर्को कुरो चाहिँ के भने विभिन्न प्रकारको इन्टरटेनमेन्ट, विभिन्न प्रकारको मोज मजा, मतलब रमाइलो गर्ने कुरोहरू है। हामीलाई घुम्न जानु मनपर्छ, रमाइलो गर्न मनपर्छ, एकअर्कासँग हाँस्न मनपर्छ, तर हामीलाई सङ्गति बस्न भने मन पर्दैन। सङ्गति जाउँ भने पनि हामीलाई रिस उठ्छ। सङ्गतिमा जानुपर्छ है, आज बस्नुपर्छ है भन्यो भने हामीलाई झनक्क रिस उठ्छ, कति सङ्गति हो भन्ने जस्तो हुन्छ। तर तपाईँ अनि म प्रभु खाने व्यक्तिमा चाहिँ यो गुण पनि हुनु पर्यो कि सङ्गतिलाई पनि तपाईँ अनि मैले पहिलो प्राथमिकता दिन पर्यो। आमेन। कलस्सी 2:8 पद पढ्नुहोस् त, केले चाहिँ अल्झाउँदो रहेछ हामीलाई सङ्गति जान? कलस्सी 2:8।
ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रीष्ट अनुसार होइनन्, तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्।
आमेन। यी यस्ता कुराहरूले चाहिँ तपाईँ अनि मलाई सङ्गति जानदेखि के गर्छ? रोक्छ है। कलस्सी 2:8 पदले भन्दछ हामीलाई त्यस्तै कुरा मात्रै मनपर्छ नि त, होइन? यहाँनिर कलस्सी 2:8 पदले भन्छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्, जो ख्रिस्टका अनुसार होइन तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडेका हुन्छन्।
यस्तै कुरोहरूले तपाईँ अनि मलाई सङ्गति जानुदेखि के अरे बाधा ल्याउँछ। हामीलाई सङ्गति जानु खुब मनपर्छ, सङ्गति हिँडिरहन मनपर्छ है, सङ्गति हिँडिरहन मनपर्छ, तर हामीलाई यो कुराहरूले चाहिँ के गर्छ, बाधा हाल्दै जान्छ। तर यो कुरोलाई छोडेर हामी प्रभुभोज खाने विश्वासीमा छन्, त्यो कुरोलाई छोडेर सङ्गति जाने गुण चाहिँ तपाईँ अनि ममा हुन पर्यो। आमेन। सङ्गति जाने के हुन पर्यो? गुण हुन पर्यो। अनि हिब्रू 10:25 त हामी सबैजना थाहा छ, यो पनि तपाईँहरूले लेख्न सक्नुहुनेछ। हिब्रू 10:25 लेखिराख्नु सक्नुहुनेछ, एड गरिराख्नुहोस्, किनभने कसै कसैको सङ्गतिमा नजाने बानी हुन्छ, तर तपाईँ अनि म चाहिँ एक ठाउँ बानी हुन्छ। हिब्रू 10:25, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेलाउनलाई नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई के देऊ? प्रोत्साहन देऊ। प्रोत्साहन पाउनको निम्ति, प्रोत्साहन दिनको निम्ति, एक अर्काको जीवनलाई देखेर आशिष पाउनको निम्ति, वचन पढ्न सिक्नको निम्ति, प्रार्थना गर्न सिक्नको निम्ति, भजन गाउन सिक्नको निम्ति चाहिँ तपाईँ अनि म सङ्गतिमा बढ्नुपर्छ। प्रभुको नजिक जानको निम्ति चाहिँ तपाईँ अनि म कहाँ जानु पर्यो? सङ्गतिमा जानु पर्यो। किन भन्दाखेरि चाहिँ हामी महिनाको पहिलो हप्ता चाहिँ हामी के खान्छौँ? प्रभुको शरीरलाई खान्छौँ अनि उहाँको रगतलाई कचौरा पिउँछौँ भने यो गुण तपाईँ अनि ममा हुनपर्छ। आमेन। यो गुण चाहिँ तपाईँ अनि ममा हुनैपर्छ। चाहे मानिसले जेसुकै गरोस्, जेसुकै भनोस्, तपाईँ अनि ममा हुनपर्छ। सङ्गतिले तपाईँ अनि मलाई चाहिँ वचनमा अझै झन् बलियो बनाउँछ। सङ्गतिले त तपाईँ अनि मलाई वचनमा मात्र नभएर परमेश्वरमा बलियो भएर बढ्नको निम्ति अझै मद्दत गर्छ। यसै कारणले गर्दा तपाईँ अनि ममा चाहिँ यो गुण हुन पर्यो। आमेन। यो गुण देखा पर्न पर्यो। कतिवटा भने मैले? दुईटा। पहिलो प्रार्थना गर्नु पर्यो। जेसुकै होस्, गलोस्, थाकोस्, बिमार होस्, परिस्थितिले घेरोस्, फिक्री होस्, निराश होस्, दुखित होस्, तर येशूलाई प्रेम गर्ने व्यक्तिले चाहिँ प्रार्थना गर्नै पर्छ। किनभने प्रभु येशूले पनि प्रार्थना गर्नुभएको थियो। अनि जेसुको जस्तोसुकै के अरे कलस्सै 2:8 पद भनेअनुसार जस्तै छल गर्ने कुराहरू नै किन नहोस्, विश्वको सिद्धान्तहरू नै किन नहोस्, तर तपाईँ अनि मेरो बानी चाहिँ सङ्गतिमा जाने हुनुपर्छ। आमेन। यो एउटा गुण। अनि तेस्रो चाहिँ के हो भन्दाखेरि हरेक दिन तपाईँ अनि मैले चाहिँ बाइबल अध्ययन गर्न पर्यो। आमेन। हरेक दिन, चाहे गलोस्, थाकोस्, चाहे रिस उठोस्, चाहे जे पनि होस्, तिनवटा तपाईँ अनि मैले बाइबल अध्ययन गर्नुपर्छ। कलस्सै 3:16 पढ्नुहोस् त लु।
ख्रीष्टको वचन तिमीहरूमा प्रशस्ततासँग बास गरोस्। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाओ र अर्थी देऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति र आत्मिक गान गाओ।
आमेन। धन्यवाद आशिषलाई। यहाँनिर कलस्सै 3:16 पदले यही भन्दछ, चाहे जस्तो पनि होस् परमेश्वरको वचन तपाईँ अनि मैले अध्ययन गर्नुपर्छ। परमेश्वरको वचन तपाईँ अनि म भित्र हुनुपर्छ। परमेश्वरको वचन तपाईँ अनि मेरो हृदयमा हुनुपर्छ। अनि यहाँनिर 16 पदले यसो भन्छ, कलस्सै 3:16 पदले, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। कस्तोसँग अरे? प्रशस्तसँग। अलिकति भनेको छैन नि, फेरि कम्ती भनेको छैन नि। यहाँनिर कस्तो भनेको छ? प्रशस्त। प्रशस्त। सबैजनाले भन्नुहोस् त, कस्तो अरे? प्रशस्त। जोडले भन्नुहोस् न सबैजना, कस्तो अरे? प्रशस्त। हालेलुया। परमेश्वरलाई हामी ताली बजाउन। परमेश्वरको वचन चाहिँ तपाईँ अनि मेरो जीवनमा प्रशस्तसँगले बास गर्नुपर्छ। यसै कारणले प्रशस्तसँग परमेश्वरको वचन तपाईँ अनि ममा बास गर्नको निम्ति हो भने, तपाईँ अनि मेरो हृदयमा हुनु हो भने चाहिँ हामीले दिनहुँ बाइबल अध्ययन गर्नुपर्छ। यो गुण प्रभु खाने विश्वासीमा हुनुपर्छ। आमेन। मैले यो भन्न चाहेको होइन कि हामी बाइबल अध्ययन गरेकै छैनौँ भनेको होइन, तर हामीमा यो कुरो हुनपर्छ। प्रशस्तसँग एउटाले अर्कोलाई बुद्धिमान साथ सिकाउनको निम्ति, अर्थी दिनको निम्ति है, परमेश्वरमा डोर्याउनको निम्ति हो भन्छन्, परमेश्वरमा बढाउनको निम्ति हो भन्छन्, एउटाले अर्कोलाई छन् परमेश्वरमा हुर्काउनको निम्ति हो भने, बढाउनको निम्ति हो भन्छन्। परमेश्वरको वचन चाहिँ तपाईँ अनि म भित्र चाहिँ कसरी बास गर्नुपर्छ अरे? प्रशस्तसँगले। आमेन। प्रशस्तसँगले परमेश्वरको वचन तपाईँ अनि म भित्र हुनुपर्छ अथवा मेरो तपाईँ अनि मेरो हृदयमा हुनुपर्छ। आमेन। अनि यहाँनिर भन्छ प्रशस्तसँग हृदयमा रहेको कृत्यका साथ भजन, स्तुति र आत्मिक गान गाउँदै जाऊ है। यो कुरा तपाईँ अनि ममा हुनुपर्छ। अनि प्रशस्तसँग परमेश्वरको वचन हृदयमा छ भने चाहिँ त्यो मानिस कहिले पनि डराउँदैन, कमजोर हुँदैन, के अरे त्यो मानिस कहिले पनि निराश हुँदैन, कहिले पनि विश्वासमा त्यो मान्छे लुते हुँदैन, तर त्यो मानिस बलियो हुन्छ, उसको हृदय जहिले पनि बलियो हुन्छ। यहाँनिर हामी पढौँ एउटा पदलाई, अनि म वचनलाई अन्त गरेर प्रभुको सेवाकर्ताको अघि बढ्नेछु। एउटा पदलाई पढिकन हामी वचनलाई म अन्त गर्नेछु। साहसिलो र बलियो हुनको निम्ति जब उसको हृदयमा वचन प्रशस्तसँग छ भने नि त्यो व्यक्ति जहिले पनि साहसिलो र बलियो हुन्छ। भजनसङ्ग्रह 27:14 पदलाई पढ्नुहोस् त। भजनसङ्ग्रह 27:14 पढ्नु पढ्नु, भजनसङ्ग्रह 27:14।
परमप्रभुको प्रतीक्षा गर, बलिया हो र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुकै प्रतीक्षा गर।
आमेन। परमप्रभुको प्रतीक्षा गर र बलियो हौ र तिम्रो हृदय साहसिलो होस् र परमप्रभुको के गर? प्रतीक्षा गर। हामी आत्मामा बलियो हुन चाहन्छौँ भने नि, हामी आत्मामा साहसिलो हुन चाहन्छौँ भने नि हाम्रो हृदयमा परमेश्वरको वचन चाहिँ प्रशस्तसँग हुनपर्छ। अनि दिनदिनैको जीवनमा परमेश्वरको वचन तपाईँ अनि मैले अध्ययन गर्नपर्छ। परमेश्वरमा हामी साहसिलो भएर बलियो भएर जिउन चाहन्छौँ भने चाहिँ भजनसङ्ग्रह 27:14 पदले यसरी चुनौती दिन्छ, परमेश्वरको वचन तपाईँ अनि मेरो हृदयमा प्रशस्तसँग हुनपर्छ। यो तिनवटा गुण तपाईँ अनि म हामी विश्वासीको जीवनमा, प्रभुभोज खाने विश्वासीको जीवनमा देखा पर्नपर्छ। आमेन। पहिला प्रार्थना, सेकेन्डमा सङ्गति, थर्डमा बाइबल अध्ययन। यो कुरो तपाईँ अनि म विश्वासीमा देखा पर्नुपर्छ। आमेन। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी प्रार्थना गरौँ। भनौँ प्रभुलाई, प्रभु मेरो जीवनमा चाहे थाकोस्, चाहे गलोस्, चाहे दुखित होस्, चाहे निराश होस्, चाहे फिक्री होस्, चाहे परिस्थितिले घेरोस्, तर म प्रार्थना गर्न छोड्ने छुइनँ भनिकन हामी भन्नेछौँ परमेश्वरलाई। म सङ्गतिमा हिँड्न म छोड्ने छुइनँ, म बाइबल अध्ययन गर्न म छोड्ने छुइनँ, निरन्तर म बाइबल अध्ययन गरिरहनेछु, निरन्तर म सङ्गतिमा लागिरहनेछु, म निरन्तर प्रार्थना गरिरहनेछु भनिकन हामी परमेश्वरलाई भन्छौँ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरिकन हामी सबैजना मिलेर केही क्षण प्रार्थना गरौँ। हालेलुया। धन्यवाद परमेश्वर तपाईँलाई, तपाईँ महान परमेश्वर। हामी सबैजना नानीहरू पनि दिलगी नगरिकन नानीहरू पनि हालेलुया। धन्यवाद परमेश्वर तपाईँलाई। हामी सबैजना नानीहरू पनि सबैजना प्रार्थना गरेर परमेश्वरलाई हामी धन्यवाद चढाउँ। यस हालेलुया। धन्यवाद, धन्यवाद, धन्यवाद परमेश्वर तपाईँलाई। सबैजना प्रार्थना, चुप लागेर नबस्नुहोस्। प्रभुलाई मुख खोलेर प्रार्थना गरेर धन्यवाद दिँदै बस्नुहोस्। चुप लागेर नबस्नुहोस्, चुप लागेर नबस्नुहोस्, प्रार्थना गर्नुहोस्। यस हालेलुया। धन्यवाद प्रभु तपाईँलाई, तपाईँको वचनको निम्ति, तपाईँको सन्देशको निम्ति, तपाईँ हामीसँग बोल्नु भएको निम्ति। यस हालेलुया। धन्यवाद, धन्यवाद। यस हालेलुया, हालेलुया। धन्यवाद प्रभु। हामीहरूमा निरन्तर प्रार्थना भइरहनुपर्छ, तपाईँसँगको सम्बन्ध हाम्रोमा भइरहनुपर्छ। प्रभु म यही प्रार्थना गर्दछु परमेश्वर। हालेलुया,